होइन प्रभु, श्रद्धा पनि राख्नुपर्छ नि, राम्रो यत्रो आरती छ।
90 वर्षको हुनुभयो। हाम्रो मैती देवी क्षेत्र प्रबन्ध समितिले स्वागत गर्दै हुनुहुन्छ। एकचोटि जोरदार ताली। 30 नम्बर प्रबन्धक समिति अध्यक्ष, 30 नम्बर वडा अध्यक्ष दलबहादुर कार्कीज्यूलाई पनि अगाडि आउनको लागि आग्रह गर्दछु। ताली एकचोटि प्रेम भावले ताली हाम्रो अध्यक्षज्यूलाई। त्यसै गरी हाम्रो परम भक्त प्रदेश सभासद इन्द्र कुमारी साईज्यूलाई पनि अगाडि आउनको लागि आग्रह गर्दछु। ताली एकचोटि प्रेम भावले ताली। माता मैती देवी माताको नवराज खड्काज्यूलाई पनि अगाडि आउनको लागि आग्रह गर्दछु। नवराज खड्काज्यू कहाँ हुनुहुन्छ? हजुर जहाँ पनि अगाडि आउनको लागि आग्रह गर्दछु।
नवदुर्गा 2085को पावन उपलक्ष्यमा मैतीदेवी मातामा दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूमा वडा नम्बर 30 मैती प्रबन्धक समितिको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज सप्तमी मैती देवीको दरबारमा हाम्रो आध्यात्मिक प्रक्रियाबाट सुरुदेखि आजसम्म अथवा भोलिसम्म यहाँ यो आरतीको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। उक्त संस्थाका सम्पूर्ण परिवार सहितलाई म वडा नम्बर 30 तथा प्रबन्धक समितिको तर्फबाट पनि हार्दिक धन्यवाद तथा बधाई आभार व्यक्त गर्न चाहन्दछु। र सम्पूर्ण भक्तजनहरूमा माता पञ्चकुमारीले शान्ति, समृद्धि र निरोगी कायम गरून् भन्ने अनुरोध कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रेम भावले आजको हाम्रो अतिथि यति आनन्द भयो। मैतीदेवी क्षेत्र प्रबन्धक समिति आध्यात्मिक परोपकार संस्था सम्पूर्ण भक्तहरू एकचोटि पञ्चतालीले स्वागत गरौँ। पञ्चताली 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। माता मैती देवी माताको, माता पञ्चकुमारी माताको, नवदुर्गा माताको। यति आनन्द भयो, यति दिव्य भयो। एउटा भक्ति भजन हुनेछ, माताको भजन हुनेछ मैती देवी माताको। यसमा हामी सबै नाचेर आनन्द लिनेछौँ। जय मैती देवी माता, जय पञ्चकुमारी माता।
मैती देवी माताको।
देवी माताको।
गजबले गोरो आएछ है सबैजना।